ल गाइज, उखु खाने कुरो भयो, हाम्रो उखु खाने बार्गेनिङ भइरहेको छ यहाँ म अङ्कलसँग होइन।
स्क्रिन पनि टिभी जाँदैछ।
हेलो गाइज, हामी अब हामी कहाँ छौँ रे बाबु?
अहिले हामी च्याङ्लिङ, गोर्खा च्याङ्लिङमा छौँ अहिले।
च्याङ्ली, गोर्खा च्याङ्ली। अब उकालोतिर हामी स्कुटरतिर गाडी
उकालोतिर गइरहेको छु होइन।
अङ्कललाई देखाइदिनु।
उहाँको उखु हेर्न गइरहेको छु। सर
क्यामेरा पनि उता फर्काइदिनुहोस् न, फर्काइदिए भयो।
क्यामेरा उखु।
हजुर हस् हस् बाबु ल गाइज, उखु हेर्नुहोस् है, च्याङ्लीको उखु।
च्याङ्लीको उखु गाइस ल। बाटो यस्तो छ फेरि।
बाटो यस्तो छ गाइज, हामी झर्दैछौँ स्कुटरबाट। च्याङ्ली ए ठुलो उखु, ठुलो उखु बाबु, ठुलो उखु।
ठुलो उखु।
अनि यता यो गाइज लामो लामो उखु, च्याङ्लीमा यस्तो उखु पनि छ। कुन अङ्कल तपाईँको घर यही हो?
यही हो त्यो पानी त्यत्रो।
ए ठिक छ। यो घर हाम्रो अङ्कलको घरमा फाइनली हामी आइपुग्यौँ होइन। अङ्कलको बाख्राहरू यति नै हो तपाईँको?
हजुर, यतापट्टि त्यतापट्टि खसी छ यता।
कता? ए खसी बोका। नमस्कार। भाले फेरि बाँच्न है। भैँसी।
त हुइगयो।
ल हेर्नुहोस् हाम्रो अङ्कलको घर दमौलीमा पनि छ घर, यहाँ तिनवटा घर, चारवटा घर। कति धनी मान्छे। हामी आज नेपालकै धनीको घरमा आइपुगेको छौँ होइन
यति साह्रो भन्दै त म मर्छु फेरि।
गाइज। अब हामी उखु बारीतिर गुडुङ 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 ड्याङ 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 लाएर है। उखु अङ्कलको कस्तो छ हेरौँ। अङ्कल यो के कागती हो? छैन है, सकिएको होला। अनि यो चाहिँ पुरै लसुन प्याजहरू है।
हजुर, यो ठाउँमा
आम्मामा उखु त टलक्क टल्काएर राख्नु भएको खुर्काएर है। ल हेर्नुहोस् गाइस, हामी टलक्क टल्किने ठाउँमा आइरहेछौँ है। पातहरू सबै खुर्काउनु भएको रहेछ, राम्रो देखाएको छ। थुप्रो छ क्या हो? यति नै हो?
हजुर, हाम्रो यति नै।
ए उता उता अरूको हो।
हजुर, पर्छ नि बाबु, धेरै मिहिनेत यस्तो त बाँस किन्ने कट्टाहरू छैन, डोरी किन्ने हो, बाँस किन्ने हो, अब हरेक चिज।
पर्छ मजाले बारी। यो पनि तपाईँको बारी?
यो चाहिँ मेरो दाइको हो।
ए हामी त भ्लग बनाउँदैछौँ, जहाँलाई पनि जाने। उखु गाडी ल गाई चाहिँ च्याङ्लीको उखु हेर्नुहोस्। अब हामी एउटा ढ्याङ खाएर टेस्ट गर्छौँ कति गुलियो छ, मिठो छ कि छैन है।
खाइन्छ।
अङ्कलले दिन्छ त भन्नुभएको नि, के अरे चोरेर खाने हो, चोरेर खाने हो गाई चाहिँ।
होइन, त्यस्तो
यो बारी पनि तपाईँको हो?
यो पुरै
ए बारी थुप्रो रहेछ त है।
हजुर
उखु त कस्तो सिधा सिधा है।
हजुर,
ड्याङ दाइले देखाइदिनु उखु गाडी। आम
तपाईँको घरमा राखेको उखु भन्दा त हेर्नुहोस्, नाप्नुहोस् नाप्नुहोस् ल।
नाप्नुहोस् नाप्नुहोस् फेरि अङ्कल भन्नु त, तपाईँको घरमा राखेको भन्दा पनि यो उखु नाप्नुहोस् कति अग्लो छ।
अलिकति थियो जसको खान्छ कहाँ हुन्छ।
टेढा टेढा यताको चाहिँ तपाईँको कटाइसक्नु भयो कि कसो?
यो चाहिँ अलिक छुट्टै उखु रहेछ यहाँ। होइन, यो यति कटा हाल्यो पातलो।
यता अलिक थोरै बिउ राखेर फेरि पानी राम्रो
अनि पानी जमेर सानो भयो।
यो चाहिँ कस्तो उखु त अङ्कल?
यो चाहिँ खास कुरा उखु लोकल उखु हो यो, यहाँको स्थानीय।
यो झन् लोकल स्थानीय लोकल उखु यस्तो हुन्छ है, सेतो।
हजुर
गाइज हामी फाइनल्ली उखु घारीमा छिरेको अवस्था। यो कालो उखु तपाईँको यो कालो भन्दा यो गुलियो हुन्छ होला है?
अब मिठो हुन्छ यो पनि।
हो,
पहिले त यही नै थियो कि हाम्रो, अहिले यो नयाँ नयाँ आएर पो यहाँ यो उखु हराउँदै गयो, लोकल हराउँदै गयो। यो लगाउनु छोड्यो, बिक्री हुनै छोड्यो मान्छेहरूले।
यो लोकल हो र यो है?
हो, लोकल हो, प्योर हो यो। पहिला हाम्रो यहाँ शिवरात्रि जात्रा लाग्थ्यो, यसको नै बजार हुन्थ्यो, बजार हुन्थ्यो।
है शिवरात्रि अब कहिले हुँदैछ, लाग्दैछ?
14 गते हो, फागुनको 14।
14 गते। के अरे च्याङ्ली जात्रा भनेर लाग्थ्यो कि हामी पहिला आउँथ्यौँ कि त्यहाँ।
हजुर त्यही त हो नि, उखु पहिला देख्नुभयो होला।
पहिला म आएको सानो हुँदा आएको। ए भनेपछि त तर उखु त सानो सानै हो
उतापट्टि छ त्यो अलि, यो अलिक पानी जग्गा भयो, अलिक सानो सानो हुने।
अलि यतापट्टि सानो छ।
ऊ त्यहाँ लडेकोतिर हेर्नु न, लड्न लागेकोतिर कस्ता कस्ता छन्।
तपाईँको यो उखु पहिला त आउँदाखेरि त ठुल्ठुलो हुँदो रहेछ है, अनि माथि लामो गएपछि सानो सानो हुँदै जाने हो
सानो र टुप्पा त बराबर त कहाँ हुन्छ।
होइन? मैले भने क्या, जस्तै अब पहिला भर्खर निक्लिँदाखेरि यति यति हुँदाखेरि ठुल्ठुलो, अनि त्यसपछि त्यो बढ्दै गएपछि क्या त्यही मोटै पातलो हुँदै अनि ठुलो हुँदै जाने हो कि के हो?
हजुर हो, त्यही नै हो।
त्यही त
ल हेर्नुहोस् कस्ता कस्ता धान्न नसकेर लड लड लाग्यो।
हो त लामै हो होइन?
सबै त बराबर हुँदैन नि।
अहिलेको त उखु त प्रायः लामै हुन्छ, अग्लै हुन्छ। उखुघारीमा फेरि हामी तपाईँ घरमा आइपुग्यो।
हेर्नुहोस् यता, ए यस्तो
उखु
ल यताबाट छिर्नुहोस्।
यताबाट छिरौँ, तर तरी त छोटै हो है अङ्कल है।
होइन, यो पनि छोटो भन्नुहुन्छ।
तपाईँ यहाँ जरा पनि लगाइसकेको छ उखुले, अर्को उखु उत्पादन गर्न लगाइसकेको छ।
होइन, यो छेउछेउको भएर हो, छेउछेउको भएर हो। छेउको अलिक घामले गर्दा नि यस्तो हुँदो रहेछ क्या।
उखु त सानै हो नि बुढा।
ल
उखु
के को यो
उखु घारी सरर शैली उखु घारीमा हामी आइपुग्यो फाइनल्ली उखु घारीमा। यस्तो सिधा सिधा परेको यत्तिको, योभन्दा तल नभएको भए कति राम्रो हुन्थ्यो अङ्कल है।
हुन्थ्यो। अब हामीले मात्रै
हामीले भनेर हुँदैन है, हामी चाहना त उखुको पनि थियो होला नि माथि हुन् ठुलो हुन्।
चाहना त थियो होला नि त, हाम्रो पनि
अनि
कुरो त्यसो हो, गर्दा गर्दा सबै कुरो मिल्दैन बाबु, त्यही त हो, मिल्दैन।
हो। हेलो बाबु, के छ हालखबर, कस्तो लागिरहेछ? चिसो ऊ होइन? ल
लाई के भयो र?
ल ल गाइज, उखु खाने कुरो भयो हाम्रो, उखु खाने बार्गेनिङ भइरहेको छ यहाँ म अङ्कलसँग होइन। हामी उखु खान्छौँ, पहिला नराम्रोदेखि सुरु गर्ने भनेको अङ्कल हाँस्नुभयो, आन्टी हाँस्नुभयो। कुन चाहिँ खाने उखु भन्ने हो, मलाई कुन खाम कुन खाम भयो, यति धेरै एउटै मात्रै दुइटै मात्रै भएको ठाउँमा अब त यो खाइहाल्थ्यो होला, त्यो खाइहाल्थ्यो होला, यहाँ धेरै छ गाइज। त्यही भएर कुन खाम कुन खाम भयो हेर्नु त कति माया लाग्दो छ उखु। आहा, तपाईँहरू कसैलाई चाहिन्छ भने च्याङ्लीमा अङ्कलनिर मलाई सम्पर्क गर्नु होला, म ल्याइदिन्छु, मिलाएर दिनुहुन्छ उहाँले। ल अब हामी यहाँ उखु निकालिन्छौँ,
यता बन्द खोल्नु बाबु।
यहाँ खोल्न पनि पर्ने रहेछ है गाइज, ट्याक्क लाएर। ल बाबु हेलो गाइज, ड्याङ लाएर भात्ने हो उखु यसरी यसरी होइन आन्टी?
अङ्कलको खुर भए चाहिँ नि हुन्छ बाबु, केही हुन्न,
ए ल
केही हुन्न।
कहिले बाबु मेल्ले भेले त्यसै यसरी भाँचियो गाइज उखु। हा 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 हा,
घुँडाले।
चाहिँदैन क्या अङ्कल, म त यहाँ गफ गर्नलाई मात्रै पो हो त।
ल ल ल भइहाल्यो नि।
ए फोकस। ए ल तपाईँहरूले खानु
हुन्छ ए।
होइन, खानुपर्छ, मैले दिएको चिज हो नि त। उखु तपाईँहरूको, मैले दिने हो।
अँ
ठिक छ, खानुहोस् उखु गाइजहरू।
खानु।
त्यो टुप्पो
अहिले भैँसीले खान्छ नि छ।
होइन, यता यहाँ चाहिँ छ नि। बाबु ए उखु, अब उखु खाने हो।
ठिकै
कहाँ त्यहाँ त्यो उसको लाने हो भानु के अरे उमेरको घाँस चुहानेको लानुहुन्छ हजुरले।
हजुर घाँस
त्यहाँ त यसरी लाएर बर्सिनै नलाएको उखु हो क्या है। हुन त
होइन, बर्सिनी लाउँछ।
हो र चाहिँ यहाँ त त्यो गर्छ कि के अरे हामी त लान्न पेल्दैन नि त। हामी त जति हो यो ठुल्ठुलो पठायो, पठाएपछि त उता बाबातिर राखिदिने। पोहोर
पेल्नुहुन्न
पोहोर भट्टराई दाइलाई पहिल्यै बरु
बाबु? हेलो।
पठाइदियो भन्दैछ, सबै पठाइदिनु दाइ खालसा लगाउला भनेर पठाइएन।
हाम्रो बाबुले दिए। ल ल गुलियो कतिको बाबु खाएर त्यो भनिहाल त।
मिल्छ होला है।
होइन, अहिलेको उखु त अलिक गुलियो हुनुपर्ने होइन र?
गुलियो छैन र?
जति अब खासै गएँ।
गुलियो भित्रै छ हजुर।
खोइ कुन त झन् म त छक पऱ्यो।
हजुर
भेलेङ्गाले भनेको उहाँ त्यत्रो गुलियो होइन
होइन यो हो त्यस्तै हो।
हो।
ओ त्यो कुँडा उखु मिठो हुन्छ चारको।
तपाईँ पनि खानु अच्छा।
म त दाँतले नै हुँदैन कि,
ल आज मैले दिने हुन्छ।
दाँतले नै खान मिल्दैन।
उखुको साउ साउनी
आमा
हेर्नुहोस्।
गुलियो खाने, चिनी खाने हो।
खै
चिनी भएको यहीबाट हो, अनि यो त गुलियो हुनु पऱ्यो नि।
अनि यस्तो गुलियो उखु गुलियो खाने हो। खासै अझ यो कुँडा जस्तो त हुन्न त, कुँडा उखु मिठो हुन्छ। त्यो ऊ त्यो त्यहाँ पहेँलो छ नि त्यो उखु।
गुलियो खानेको।
के मोबाइल हो अब यो?
Samsung Ultra S24 सकिएन त। यो गर्मी भयो अहिले त उखु घारी भएर होला है।
तपाईँले उखु लानु भएन भने म त त्यही दमैले लगिदिएको हुन्छु तपाईँको।
तपाईँले मलाई उखु दिनु भएन भने तपाईँ सुत्ने बेलामा उखु चोरेर लान्छु म फेरि।
पोहोर त पैसा लियो भने धोती पनि नदिने। अनि धोती हिँड्यो अङ्कललाई कराए कराए फेरि धोतीलाई के अरे धोतीलाई मन परेर चाहिँ यो चाहिँ तपाईँको उखु राम्रो छ अर्को छ दिनु न त दिनु भने ऊ अङ्कल चाहिँ मलाई लोड भएको मलाई कति गाह्रो हुन्छ यत्रो उखु लोड गर्नु पऱ्यो नि त। के 1400 ढाक भनेको त होइन 700 ढाक क्या त्यो बेला त कि कति हो
1400
1400 ढाक उखु काटेर यहाँ पठाउनु भनेर 1400 जति नै निस्किने ढाक उखु छ ल्याएर बारीमा धोतीलाई पठाउने भनेको। अनि धोतीको नमानेर अनि जम्मै दमौली पठाएको।
पोहोर 25-2600 उखु लानुभयो एउटा भट्टराईले मेरो बारीको मात्रै।
2500-2600 ढ्याङ।
झाँक। अहिले झन् 3000 अड्कल गरेको छु मैले। होइन, अब आफूले बिउ लाउनु पर्छ, हेर्नुपर्छ होइन। 3000 त नहोला, 3000 झाँक छन् क्या ऊ
यहाँ।
कमसेकम। भन्नु त हामी बेच्ने मान्छेलाई त हामी
हजुर, ल गाइज, फाइनल्ली हामीले उखु खाएर भ्यायौँ। अब हामी लाग्छौँ उखु गाडीबाट। ल लागौँ अङ्कल आन्टी,
ऊ लैदिनु नि त नि एउटा।
ल निकाल्नु नि त एउटा। ल गाइज, अब हामी यहाँबाट ठ्याक्क ल जुन काटिने हुन्छ बाबु उखु किसीको ओ।
ल काट्दै बुढी ल हातमा।
ल हामी अब यी उखु गाडीबाट ट्याङ ट्याङ टिस टिस गरेर जाँदैछौँ, ट्याङ ट्याङ टिस टिस। ल ए तपाईँले अघि यताको भन्यो, यता घामले पोलेको चाहिँ काट्नुहोस् त एउटा, कस्तो हुँदो रहेछ त्यो। अब हामी घाममा लागेको छौँ। अब यसलाई स्टप गरेर फोटो खिच्न पर्यो।